हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफकटको नयाँ भिडियोमा। आजको हाम्रो भिडियो चाहिँ रिभ्यू रहेको छ ट्रेलरको, कुन चाहिँ?
Nepali movie roll number 1।
यस, रोल नम्बर 1 भन्न साथ तपाईँलाई पहिला सुरुमै भाइब्स आयो होला। तपाईँले पढ्दाखेरि चाहिँ के रोल नम्बर 1 पाउनुभयो कि 2 पाउनुभयो, तपाईँले कमेन्ट गर्नुहोस्, त्यो त छँदैछ होइन। हामी चाहिँ लास्ट लास्टतिरै थियौँ यार पनि, त्यही भएर यस्तै गति भयो होला अहिले पनि। जे होस्, त्यो एउटा भाइब्स चाहिँ कस्तो छ भन्दाखेरि यो त अलरेडी यो मेकर पनि पूर्णबहादुर सारङ्गीको भनेपछि तपाईँहरूलाई थाहा नै छ,
सारङ्गी ड्रामा टाइपकै हुन्छ,
कम्प्लिट फ्यामिली ड्रामा र एकदम इमोसनलसँग जोडिएको कुराहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ बनाएको हुन्छ। मेन यसमा एट्याचमेन्ट नै बढी हुन्छ क्या यसमा फ्यामिलीको। अब अहिले यसमा हेर्दाखेरि पनि यसमा पनि बाउ छोराको कनेक्सन देखाएको छ होइन, र त्यसपछि उसको पढाइ सम्बन्धीको कुरा छ, त्यसपछि छात्रवृत्तिको कुरामा लिएर आएको छ होइन।
जस्तै अब गरिबको छोराछोरीहरूले अब कसरी पाउँदैन छात्रवृत्तिहरू यताउता, त्यस्तै त हो नि।
त्यही
स्कुलमा अब भने जस्तो एक लेभलको समानता दिँदैन,
गरिब मात्र भएर पनि पुग्दैन, जेहेन्दार पनि हुनुपर्ने हुन्छ भन्ने कुरा पनि यसमा इन्क्लुड भएको छ। यो रियलमा फेस गर्ने कुराहरू पनि हो। यो कुरालाई चाहिँ समेटेर यसले बनाएको छ भनेपछि मान्छेलाई धेरै एट्याच हुनेवालामा छ मैले हेर्दाखेरि चाहिँ होइन। र एक्टिङको कुरामा सबैको एक्टरको चाहिँ एक्टिङ चाहिँ दामी छ।
झन् त्यो बच्चाको त भर्खरको यत्रो बच्चा छ, एक्टिङ लेभल त के भनौँ।
म यसमा खोज्दै चाहिँ के थिएँ भन्दाखेरि यसमा एक्टिङ कतिको बिग्रिएको छ भनेर हेर्न खोज्दै थिएँ, तर एक्टिङमा चाहिँ निराशा 1% पनि छैन। बाँकी सिनहरू हेर्ने हो भने त्यो गाउँको यस्तो
स्कुल लेभलको तपाईँलाई पनि अब आफ्नो स्कुलको टाइमको याद आइहाल्छ यो सबै देख्यो भने।
एकदम इन्ट्रेस्टिङ छ यो हेर्ने हो भने पक्कै पनि यस्तै चाहिँ दर्शकहरूलाई स्योर रुवाउँछ मेरो हिसाबले हेर्ने हो भने, किनभने यो चाहिँ मेरो पर्सनल थट्स।
जो अब पूर्णबहादुरको सारङ्गी मुभी हेरेर रोएको थियो त स्योर हुन्छ यो मुभी,
त्यो स्योर हुन्छ नै। अब त्यो वाला भाइब छुट्टै थियो, यसमा झन् सानो बच्चासँग रिलेटेड भइसकेपछि जो बाउआमा छ तिनीहरूको मन छुनेवालामा छ मेरो हिसाबले
र यो मुभी आउँदाखेरि सकेसम्म फ्यामिलीसँग जानुहोस्, बच्चाहरूलाई पनि आफ्नो बच्चाहरू यदि बुझ्ने छ भने उनीहरूलाई पनि लिएर जानुहोस्, एकचोटि मस्ट वाच चाहिँ देखाउनु।
यो त एकदम हेर्नै पर्ने मुभी हो। र त्यसपछि हामी पनि हेर्छौँ। त्यसपछि
मुभी आउँदैछ जेठ 15 गते,
अब आइसक्यो लगभग लगभग होइन। त्यही हिसाबले हेरेर हामी पनि प्रतिक्रिया दिनेछौँ। तपाईँले पनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, भिडियोलाई तपाईँले लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र त्यसपछि सेयर गर्नु पनि नबिर्सिनुहोस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी पछि भेट्नेछौँ। Bye bye.
Bye.